नमस्कार साथीहरू, सधैँजसो आज पनि म लोकसेवा आयोगको लागि अति महत्त्वपूर्ण, खास गरेर शाखा अधिकृत नायब सुब्बा र खरिदारको लागि अति महत्त्वपूर्ण गोरखापत्रमा प्रकाशित विषयगत प्रश्नहरूको बारेमा छलफल गर्न गइरहेको छु। आशा छ यो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ र यो भिडियो हेरिसकेपछि तपाईले केही थप ज्ञान अथवा पढ्ने ऊर्जा प्राप्त गर्नुहुनेछ भन्ने आशा मैले लिएको छु। अब प्रश्नहरूमा जाउँ। प्रश्न नम्बर 1 मा रहेको छ, प्रदेश सरकारको राजस्व क्षेत्राधिकारबारे चर्चा गर्दै एकल प्रशासन अन्तर्गत प्रशासन हुने करहरूको बारेमा उल्लेख गर्नुहोस् भनेको छ हैन। प्रदेश सरकारको राजस्वको क्षेत्राधिकारबारे चर्चा गर्नुहोस् भनेको छ है यसमा। अब यसको विषय प्रवेशमा जाउँ हामीहरू। नेपालको संविधानले राज्य शक्तिलाई सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहमा बाँडफाँड गरेको छ भनेको छ है। अब हाम्रो देश अब सङ्घीयतामा गइसकेपछि हाम्रो संविधानले नै के गरेको छ भन्दाखेरि देशको राज्य शक्तिलाई के गरेको छ त सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहमा के गरेको छ त बाँडफाँड गरेको छ। अब राज्य शक्ति बाँड्नु भनेको राजनैतिक शक्ति मात्र होइन, राज्य शक्तिभित्र राजनैतिक शक्ति होला, प्रशासनिक शक्ति होला होइन, वित्तीय शक्ति होला। हो, यो राजनैतिक अधिकार, प्रशासनिक अधिकार र वित्तीय अधिकार पनि के गरेको छ त सङ्घ, प्रदेश र स्थानीय तहमा बाँडफाँड गरेको छ। त्यही अन्तर्गत हाम्रो के पनि पर्छ त राजस्व क्षेत्राधिकार पनि के हुन्छ त प्रदेशलाई बाँडेको छ, प्रदेशलाई के गरेको छ त प्रदान गरेको छ होइन। संविधान प्रदत्त अधिकारको प्रयोग गर्न आवश्यक पर्ने स्रोत साधनको पनि प्रबन्ध गरिएको छ भनेको छ। अब संविधान प्रदत्त अधिकारहरूको जुन जुन संविधानले जुन जुन अधिकारहरू प्रदेशलाई दिएको छ त्यो अधिकारहरू के गर्न त त्यो अधिकारहरूको कार्यान्वयन गर्नको लागि आवश्यक पर्ने स्रोत साधनको पनि प्रबन्ध गरिदिनु पर्यो होइन। स्रोत साधन बिना त त्यो अधिकारहरू कार्यान्वयन गर्न सकिँदैन। त्यही भएर संविधानले के गरेको छ भन्दाखेरि त्यो प्रदान गरेका अधिकारहरूको कार्यान्वयनको लागि प्रयोग गर्न अथवा प्रयोग गर्नको लागि आवश्यक पर्ने स्रोत साधनहरूको पनि के गरिदिएको छ त प्रबन्ध गरिएको छ। तीनै तहका सरकारलाई कानुन बमोजिम कर लगाउन र उठाउन पाउने गरी राजस्व क्षेत्राधिकार समेत निर्धारण गरिएको छ भनेको छ। अब यो तीनवटै तह, राज्य शक्तिको प्रयोग गर्ने तीनवटै तह सङ्घ, प्रदेश र स्थानीय तहलाई के गरेको छ त भन्दाखेरि कानुन बमोजिम कर लगाउन र उठाउन पाउने के गरेको छ त अधिकार के गरेको छ, क्षेत्राधिकार के गरिदिएको छ त निर्धारण गरिदिएको छ हैन। कानुन बमोजिम के गर्न पाउने त कर लगाउन र उठाउन पाउने गरी राजस्व क्षेत्राधिकार समेत के गरिदिएको छ त निर्धारण गरिएको छ। प्रदेश सरकारले एकल अधिकार, साझा अधिकार र राजस्व बाँडफाँड बापत राजस्व प्राप्त गर्ने अधिकार गरी निम्न बमोजिमको राजस्व क्षेत्राधिकार निर्धारण गरिएको छ भने प्रदेश सरकारले के के प्रदेश सरकारको अधिकारहरू के के छ त एकल अधिकारमा, राजस्वमा एकल अधिकार हैन, साझा अधिकारहरू। अब साझा अधिकार र राजस्व बाँडफाँड बापत राजस्व प्राप्त गर्ने अधिकार गरी निम्न बमोजिमको राजस्व क्षेत्राधिकार निर्धारण गरिएको छ। अब एकल अधिकार भनेको के हो त यो प्रदेश आफैले उठाउन सक्ने हैन, प्रदेश एक्लैले के गर्ने त उठाउने कर राजस्व भयो। साझा अधिकार भनेको अब के हो त स्थानीय तहसँग साझा करहरू हुन्छ हैन, त्यहाँबाट आउने राजस्व भयो। र राजस्व बाँडफाँड भनेको सङ्घले राजस्व बाँडफाँड बापत प्रदेशलाई प्रदान गर्ने रकम भयो त्यो हैन। ती के हुन् त प्रदेशले प्राप्त गर्ने राजस्वका स्रोतहरू हुन् भनेर भने है यो। अब एकल क्षेत्र अधिकारको क्षेत्र भनेको छ, प्रदेशको एकल अधिकारको क्षेत्रभित्र कुन कुन करहरू पर्छन् त? अब प्रदेशको एकल अधिकार क्षेत्रभित्र सूचीकृत राजस्वका क्षेत्रहरू निम्न छन् भनेको छ। अब प्रदेशको एकल अधिकार क्षेत्रभित्र सूचीकृत राजस्वका क्षेत्रहरू निम्न छन् भनेको छ। अब सवारी साधन कर पर्छ, के पर्छ? सवारी साधन कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, विज्ञापन कर, मनोरञ्जन कर, कृषि आयमा कर है। प्रदेशको एकल अधिकार क्षेत्रभित्र सूचीकृत राजस्वका क्षेत्रहरू सवारी साधन कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, विज्ञापन कर, मनोरञ्जन कर, कृषि आयमा कर, यिनीहरू के हुन् त प्रदेशको एकल अधिकार क्षेत्रको सूचीभित्र पर्ने राजस्वका क्षेत्रहरू हुन् है। अब साझा अधिकार क्षेत्रभित्र पर्ने साझा अधिकारका क्षेत्र के के हुन् त? साझा अधिकारका क्षेत्र तीनै तहका सरकारको साझा क्षेत्राधिकार अन्तर्गत पर्ने करका क्षेत्रहरू निम्न छन् भनेको छ। तीनै तहका सरकारको साझा अधिकार अन्तर्गत, साझा क्षेत्राधिकार अन्तर्गत पर्ने करका क्षेत्रहरू निम्न छन् भनेको छ। अब सेवा शुल्क दस्तुर छ, के छ? सेवा शुल्क दस्तुर, यो चाहिँ तीनवटै तहको सरकारहरूले लिन्छ। दण्ड जरिवाना, प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टीहरू, सेवा शुल्क दस्तुर, दण्ड जरिवाना, प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, पर्यटन शुल्क, यिनीहरू के हुन् त? तीनवटै तहको सरकारहरूका साझा क्षेत्राधिकार हुन् है, राजस्वका साझा क्षेत्राधिकारहरू हुन् यिनीहरू भनेको। अब गमा के छ भन्दाखेरि राजस्व बाँडफाँड भई राजस्व प्राप्त गर्ने अधिकार हैन, राजस्व बाँडफाँडबाट प्रदेशले राजस्व प्राप्त गर्ने अधिकार। आन्तरिक उत्पादनको अन्तशुल्क बापतको 15% कर 7 प्रदेशमा बाँडफाँड हुने। जो हाम्रो आन्तरिक उत्पादन बापत हाम्रो सङ्घीय सरकारले लिने अन्तशुल्क छ, हो त्यो अन्तशुल्क बापतको 15% कर कसले पाउँछ भन्दाखेरि त्यो 15% कर जम्मा त्यो अन्तशुल्क करको 15% कर सातैवटै प्रदेशमा के हुन्छ त? बाँडफाँड हुन्छ है। अर्को मूल्य अभिवृद्धि कर बाबतको 15% कर 7 प्रदेशमा बाँडफाँड हुने। सङ्घीय सरकारले सङ्कलन गरेको जम्मा मूल्य अभिवृद्धि करको 15% के हुन्छ त? सातवटै प्रदेशमा के हुन्छ त? बाँडफाँड हुन्छ है। अनि स्थानीय तहले गर्ने ढुङ्गा, गिट्टी, बालुवा एवं माटोजन्य वस्तुको बिक्रीबाट प्राप्त राजस्वको 40% राजस्व प्राप्त गर्ने भनेको छ। अब जुन स्थानीय तहले ढुङ्गा, गिट्टी, बालुवा एवं माटोजन्य वस्तुको बिक्री बापत प्राप्त गर्ने जुन राजस्व छ त्यसको 40% कसलाई दिनुपर्छ भन्दाखेरि आफ्नो प्रदेशलाई, जुन मातहत त्यो स्थानीय तह रहेको छ त्यो प्रदेशलाई के गर्नुपर्नेछ, त्यो स्थानीय तहले त्यसको त्यो ढुङ्गा, गिट्टी, बालुवा, माटोजन्य वस्तुको बिक्री बापत प्राप्त गरेको राजस्वको 40% त्यो प्रदेशलाई के गर्नुपर्नेछ त? दिनुपर्नेछ है। अब एकल प्रशासन अन्तर्गत, एकल कर प्रशासन अन्तर्गत प्रशासन हुने करहरू भनेको छ। एकल कर प्रशासन अन्तर्गत प्रशासन हुने करहरू प्रदेश तथा स्थानीय दुवैको एकल अधिकारको सूचीमा रहेका करको प्रशासनमा कुनै एक तहको सरकारको भूमिका रहने प्रशासकीय प्रबन्ध एकल कर प्रशासन हो भनेको छ। एकल कर प्रशासन भनेको के हो भन्दाखेरि प्रदेश तथा स्थानीय तह दुवैको एकल अधिकारको सूचीमा, दुवैको एकल अधिकारको सूचीमा रहेका करको प्रशासनमा एक तहको सरकारको भूमिका रहने प्रशासकीय प्रबन्ध एकल कर प्रशासन हो भनेको। भन्नुको मतलब के हो भन्दाखेरि त्यो कर दुईटै प्रदेश अथवा स्थानीय तहलाई बाँड्नु पर्ने भए, बाँडफाँड गर्नु भए पनि त्यो कर उठाउने काम कसले गरोस् त? एक तहको सरकारले मात्र गरोस्, कि त प्रदेशले उठाओस् कि त स्थानीय तहले उठाओस्। हो त्यसलाई के भन्छन् त? एकल कर प्रशासनको व्यवस्था भन्छन् है। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 बमोजिम एकल कर प्रशासन अन्तर्गत प्रशासन हुने करहरू निम्न छन् भनेको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 बमोजिम एकल कर प्रशासन अन्तर्गत प्रशासन हुने करहरू निम्न छन् भनेर भनेको छ। सवारी साधनमा कर, सवारी साधनको करको दर तोक्ने र सङ्कलन गर्ने काम दुवै काम कसले गर्छ त? प्रदेशले नै गर्छ। सवारी साधन करको दर पनि प्रदेशले नै तोक्छ, सङ्कलन पनि कसले गर्छ त? प्रदेशले नै गर्छ। घर जग्गा रजिस्ट्रेसन शुल्क, शुल्कको दर प्रदेशले तोक्ने र गाउँपालिका वा नगरपालिकाले सङ्कलन गर्ने। घर जग्गा रजिस्ट्रेसन शुल्कको दर कसले तोक्छ त? प्रदेशले तोक्छ, तर यसले सङ्कलन कसले गर्छ भन्दाखेरि गाउँपालिका अथवा नगरपालिकाले सङ्कलन गर्छ। अर्को मनोरञ्जन कर, करको दर प्रदेशले तोक्ने र गाउँपालिका वा नगरपालिकाले सङ्कलन गर्ने। कर सङ्कलन गर्ने चाहिँ कसले त? गाउँपालिका वा नगरपालिकाले। विज्ञापन कर, करको दर तोक्ने र सङ्कलन गर्ने दुवै काम कसको हुन्छ त? गाउँपालिका वा नगरपालिका। दर पनि आफैले तोक्छन्, सङ्कलन पनि आफैले गर्छन् गाउँपालिका वा नगरपालिकाले। अब यसको निष्कर्षमा छ प्रदेश सरकारका करका क्षेत्रहरू साँगुरा छन् हैन, प्रदेश सरकारका करका क्षेत्रहरू साँगुरा छन्। प्रदेशको एकल अधिकार अन्तर्गत पर्ने राजस्व क्षेत्रहरू पनि स्थानीय तहको एकल अधिकारको सूचीमा समावेश छन्। प्रदेशको एकल अधिकार अन्तर्गत पर्ने राजस्वका क्षेत्रहरू के पनि छन् भन्दाखेरि स्थानीय तहको एकल अधिकारमा पनि त्यही करहरू के पर्छन् त? स्थानीय तहको एकल अधिकारभित्र पनि पर्छन्। कृषि आयमा लाग्ने कर मात्र प्रदेशको विशुद्ध एकल कर क्षेत्राधिकार अन्तर्गत रहेको देखिन्छ। कृषि आयमा लाग्ने कर मात्र के हुन्छ त? प्रदेशको विशुद्ध एकल कर क्षेत्राधिकारभित्र पर्छ कि अरू त के पर्छन् त? स्थानीय तहभित्र पनि पर्छन् अरू करहरू हैन। प्रदेश र स्थानीय तहको दोहोरो अधिकार सूचीमा भएका करका क्षेत्रमा दुवै तहबाट कर प्रशासन सञ्चालन गर्दा करदातालाई दोहोरो करको भार र झन्झट हुने भएकोले सोबाट मुक्त गर्न एकल कर प्रशासनको अवधारणा कार्यान्वयनमा ल्याइएको छ। अब दुईटै तहको साझा अधिकार क्षेत्रभित्र पर्ने करहरूलाई दुईटै तहले सङ्कलन गर्दाखेरि के हुन्छ त? करदाताहरूलाई दोहोरो भार र झन्झट हुने भएकाले एउटै तहबाट त्यो प्रशासन हुन्छ। तिनै तहका सरकारले आपसी समन्वय र सहकार्य गरी प्रभावकारी कर प्रशासन सञ्चालन गर्न सकेमा राजस्व चुहावट नियन्त्रण गरी राजस्व असुलीमा सुधार गर्न सकिन्छ भनेर भनेको छ है।
अब प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा गैर सरकारी संस्थाले विकास साझेदारको रूपमा काम गर्दा देखिएका सबल र दुर्बल पक्षहरू चर्चा गर्नुहोस् भनेको छ। गैर सरकारी संस्थाहरूले विकास साझेदारको रूपमा काम गर्दाखेरि देखिएका सबल र दुर्बल पक्षहरूको बारेमा चर्चा गर्नुहोस् भनेको छ है। अब यसको बारेमा विषय प्रवेश हेरौँ। सरकारी स्वामित्व र संरचना बाहिर रहेका सामाजिक कार्य गर्न स्थापित मुनाफा रहित संस्थाहरू नै गैर सरकारी संस्था हुन्। अब गैर सरकारी संस्था भनेको के हो भन्यो भने के भन्ने त, सरकारी स्वामित्व र संरचना बाहिर रहेका सामाजिक कार्य गर्न स्थापित मुनाफा रहित संस्थाहरू नै के हुन् त, गैर सरकारी संस्था हुन्। सरकारको स्वामित्व र संरचना बाहिर रहेका सामाजिक कार्य गर्न स्थापित मुनाफा रहित संस्थाहरू नै के हुन् त, गैर सरकारी संस्था हुन्। नेपाल सरकारले गैर सरकारी संस्थाहरूलाई विकास साझेदारको रूपमा स्वीकार गरी नेपालको विकास प्रक्रियामा सहभागी गराउने नीति अवलम्बन गरेको छ। नेपाल सरकारले के गरेको छ भन्दाखेरि गैर सरकारी संस्थाहरूलाई विकास साझेदारको रूपमा स्वीकार गरेर नेपालको विकास प्रक्रियामा सहभागी गराउने नीति अवलम्बन गरेको छ। गैर सरकारी संस्था मार्फत परिचालन हुने अन्तर्राष्ट्रिय विकास सहायतालाई दिशानिर्देश गर्न अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीतिले विभिन्न व्यवस्था गरेको छ भनेको छ। अब गैर सरकारी संस्था मार्फत परिचालन हुने अन्तर्राष्ट्रिय विकास सहायताहरूलाई गैर सरकारी संस्थाबाट धेरैजसो के हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय विकास सहायता परिचालन हुन्छ। हो, त्यो अन्तर्राष्ट्रिय विकास सहायतालाई दिशानिर्देश गर्नको लागि अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीतिले विभिन्न व्यवस्था गरेको छ। सरकारले छिटो छरितो मितव्ययी र प्रभावकारी हुने अवस्थामा जनचेतना सम्बन्धी तालिम, अभिमुखीकरण, सबलीकरण, मूल प्रवाहीकरण जस्ता कार्य गर्न गैर सरकारी संस्थाहरू परिचालन गर्न सक्ने गरी सार्वजनिक खरिद सम्बन्धी कानुन जारी गरेको छ भनेको छ है। सरकारले छिटो छरितो मितव्ययी र प्रभावकारी हुने अवस्थामा जनचेतना सम्बन्धी तालिमहरू भयो, अभिमुखीकरणहरू भयो, सबलीकरण, मूल प्रवाहीकरण जस्ता कार्यहरू गर्न गैर सरकारी संस्थाहरू परिचालन गर्न सक्ने गरी सार्वजनिक खरिद सम्बन्धी कानुन जारी गरेको छ भनेको चाहिँ। अब विकास साझेदारको रूपमा गैर सरकारी संस्था, सरकारले विकास साझेदारको रूपमा गैर सरकारी संस्थालाई अवलम्बन गरेको छ, स्वीकार गरेको छ हैन। त्यसमा अब गैर सरकारी संस्थाको सबल पक्षहरू के के छन् त? विकास साझेदारको रूपमा गैर सरकारी संस्थाको सबल पक्षहरू के के छन् भन्दाखेरि दुर्गम क्षेत्रका नागरिकलाई सेवा सुविधा उपलब्ध गराउने। गैर सरकारी संस्थाहरूले के गरिरहेको हुन्छ भन्दाखेरि दुर्गम क्षेत्रका नागरिकहरूलाई सेवा सुविधा उपलब्ध गराइरहेको हुन्छ। समुदाय स्तरमा उपस्थिति जनाई समुदायको क्षमता विकासमा जोड दिने। गैर सरकारी संस्थाहरूले के गर्छन् भन्दाखेरि समुदाय स्तरमा उपस्थिति जनाउँछन् र समुदायको क्षमता विकासमा जोड दिन्छन्। शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइ जस्ता सामाजिक पूर्वाधार निर्माण गर्ने। शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइ जस्ता के गर्छन् त सामाजिक पूर्वाधार निर्माण गर्ने। स्थानीय स्रोत साधनको परिचालन गर्ने। स्थानीय स्तरमा भएका स्रोत साधनहरूको के गर्ने त परिचालन गर्ने। गरिबी निवारण, सशक्तिकरण, सचेतना अभिवृद्धि, सामाजिक कुरीति न्यूनीकरण जस्ता भूमिका गरिबी निवारण गर्नमा, सशक्तिकरण गर्नमा, सचेतना अभिवृद्धि, सामाजिक कुरीति न्यूनीकरण जस्तामा के हुन्छ त गैर सरकारी संस्थाको भूमिका रहेको हुन्छ, भूमिका प्रदर्शन गर्ने। वित्तीय स्रोत साधन, विज्ञता र प्रविधि भित्र्याई नेपालको न्यून विकास वित्त पूर्तिमा योगदान गर्ने। वित्तीय स्रोत साधनहरू, विज्ञता र प्रविधि भित्र्याई नेपालको न्यून विकास वित्त पूर्तिमा योगदान गर्ने। राष्ट्रिय तहमा नीतिगत परिवर्तनका लागि पैरवी गर्ने, नीतिगत परिवर्तनको लागि पैरवी गर्ने भयो। सूचना तथा सञ्चारको सञ्जाल विस्तार गर्ने, सूचना तथा सञ्चारको सञ्जाल विस्तार गर्ने। जनसहभागितामूलक कार्यशैली अवलम्बन हुने, जनसहभागितामूलक के हुने त कार्यशैली अवलम्बन हुने। यिनीहरू के हुन् त गैर सरकारी संस्थाको विकास साझेदारको रूपमा रहेका सबल पक्षहरू हुन्। अब दुर्बल पक्षहरू पनि छन् हैन। दुर्बल पक्षभित्र राष्ट्रिय आवश्यकता र प्राथमिकता बाहिर गई स्रोत परिचालन हुन सक्ने। अब त्यो के हुन्छ भन्दाखेरि वैदेशिक सहायताहरू के हुन सक्छ त राष्ट्रिय आवश्यकता र प्राथमिकता बाहिर गएर परिचालन हुन सक्छ। नतिजा उन्मुख नभई प्रतिवेदनमुखी कार्यशैली देखिने, प्रतिवेदन नतिजा उन्मुख नभएर प्रतिवेदन उन्मुख के हुन सक्छ त त्यो प्रतिवेदनमुखी कार्यशैली हुन सक्छ। प्रतिवेदनमा कार्य देखाइदिने हैन, त्यसको नतिजा जस्तो आओस् त्यसको खासै मतलब नगर्ने जस्तो हुनसक्छ। निहित स्वार्थले परिचालित हुन सक्ने हैन, निहित स्वार्थले के हुन सक्छ त्यो वित्तीय स्रोत परिचालन हुन सक्छ। धेरै गैर सरकारी संस्थाहरू एउटै कार्यमा केन्द्रित हुँदा दोहोरोपना र स्रोत खण्डीकरण भई नतिजा कमजोर हुने भनेको छ। धेरैवटा गैर सरकारी संस्थाहरूले एउटै कार्यक्रममा केन्द्रित भइदिँदा के हुन्छ त त्यो कार्यमा दोहोरोपना देखिन्छ र स्रोत खण्डीकरण भई नतिजा कमजोर हुने हुन्छ हैन। त्यसको फेरि नतिजा के हुन्छ त कमजोर हुन्छ।
स्थानीय समुदायको परनिर्भरता बढ्न सक्छ। स्थानीय समुदायको के हुन सक्छ त? परनिर्भरता बढ्न सक्छ, हैन। स्थानीय समुदायहरू केमा आफू आफ्नो आन्तरिक उत्पादनमा नभएर परनिर्भरता के हुन सक्छ त्यो समुदायमा बढ्न सक्छ। छोटो अवधिका लागि आउने र हराउने हुँदा कार्यक्रम र परियोजनामा दिगोपना सुनिश्चित नहुने। अब यो गैर सरकारी संस्थाहरू के हुन्छ त? कुनै पनि समुदायमा छोटो समयको लागि आउँछन्, हो त्यो छोटो अवधिको लागि आउने र हराउने हुँदा कार्यक्रम र परियोजनामा दिगोपना सुनिश्चित नहुने। अनि त्यो गैर सरकारी संस्थाहरूले गरेको कार्यक्रम र परियोजनामा के नहुन सक्छ त? दिगोपना नहुन सक्छ। सामाजिक सद्भाव र धार्मिक सहिष्णुताको अवस्था बिथोलिन सक्छ, हो कि होइन? सामाजिक सद्भाव र धार्मिक सहिष्णुताको अवस्था के हुन सक्छ त? बिथोलिन सक्छ। गैर सरकारी संस्थाहरूले कुनै एउटा वर्ग, कुनै एउटा क्षेत्र र कुनै एउटा जातिलाई जाति विशेष कार्यक्रमहरू सञ्चालन गर्यो भने के हुन सक्छ त? सामाजिक सद्भाव र धार्मिक सहिष्णुता के हुन सक्छ? बिथोलिन सक्छ। पदाधिकारी तथा कर्मचारी सेवा सुविधामा केन्द्रित हुँदा सञ्चालन खर्च उच्च हुने। अब त्यो गैर सरकारी संस्थामा कार्यरत पदाधिकारी तथा कर्मचारीहरू के हुन सक्छन् त? सेवा सुविधामा केन्द्रित हुँदाखेरि के हुन्छ त? त्यो सञ्चालन खर्च उच्च हुन सक्छ। पारदर्शिता र जवाबदेहिताको अभाव हुन सक्छ। पारदर्शिता र जवाबदेहिताको के हुन्छ त? अभाव हुन्छ। सीमित स्रोत, विज्ञता र सिपसँगै गैर सरकारी संस्थाको दिगोपना चुनौतीको रूपमा रहने भनेको छ। सीमित स्रोत, विज्ञता र सिपसँगै गैर सरकारी संस्थाको दिगोपना चुनौतीको रूपमा रहेको हुन्छ। त्यो गैर सरकारी संस्थाहरूको दिगोपना के रहेको छ त भन्दाखेरि चुनौतीको रूपमा रहेको छ भनेर बुझ्नु पर्यो है। अब यसको निष्कर्षमा विकास साझेदारको रूपमा काम गर्दा गैर सरकारी संस्थाका सबल र दुर्बल पक्षहरू विद्यमान हुन्छन्। हो, गैर सरकारी संस्थाहरूले विकास साझेदारको रूपमा काम गर्दाखेरि यसको सबल र दुर्बल पक्षहरू दुईटै विद्यमान हुन्छन्। गैर सरकारी संस्थाहरूको कार्यशैलीलाई बढी पारदर्शी र समुदायप्रति जवाबदेही बनाउँदै सरकारसँगको साझेदारीलाई प्रभावकारी बनाउन सकेमा दिगो विकासका लक्ष्यहरू हासिल गर्न सहयोग पुग्ने देखिन्छ। हो, गैर सरकारी संस्थाहरूको कार्यशैलीलाई बढी पारदर्शी बनाउनु पर्यो र समुदायप्रति जवाबदेही बनाउँदै भनेको छ। त्यो समुदाय जुन समुदायमा कार्यक्रम भइरहेछ त्यो समुदायप्रति जवाबदेही हुनु पर्यो बनाउँदै सरकारसँगको साझेदारीलाई प्रभावकारी बनाउन सकेमा, सरकारसँगको साझेदारीलाई के बनाउन सकेमा, प्रभावकारी बनाउन सकेमा दिगो विकासका लक्ष्यहरू हासिल गर्न सहयोग पुग्ने देखिन्छ भनेको छ, हैन। जो हामीले दिगो विकासका लागि लिएका लक्ष्यहरू छन् ती लक्ष्यहरू हासिल गर्नमा सहयोग पुग्ने देखिन्छ। कसरी भन्दाखेरि गैर सरकारी संस्थाहरूले सरकारसँग साझेदारी गर्यो भने, साझेदारीमा त्यो कार्यक्रमहरू सञ्चालन गर्यो भने के हुनसक्छ त? त्यो कार्यक्रमहरू प्रभावकारी भएर त्यसले दिगो विकासका लक्ष्यहरू हासिल गर्न के पुग्छ त? सहयोग पुग्ने देखिन्छ। अब प्रश्न नम्बर 3 मा रहेको छ, जिन्सी निरीक्षणको महत्त्व उल्लेख गर्दै जिन्सी निरीक्षण प्रतिवेदनमा खुलाउनु पर्ने कुराका सम्बन्धमा प्रचलित कानुनमा भएको व्यवस्था उल्लेख गर्नुहोस् भनेको छ, हैन। जिन्सी निरीक्षणको महत्त्व उल्लेख गर्दै जिन्सी निरीक्षण प्रतिवेदनमा खुलाउनु पर्ने कुराका सम्बन्धमा प्रचलित कानुनमा भएको व्यवस्था उल्लेख गर्नुहोस् भनेको छ है। ल, अब यसको विषय प्रवेशमा अथवा सन्दर्भ प्रवेशमा सरकारी सम्पत्ति वा जिन्सीको मौजुदा अवस्थाको सम्बन्धमा वर्षको एक पटक कार्यालय प्रमुख आफै वा निजले गठन गरेको समितिले निरीक्षण गरी प्रतिवेदन गर्ने कार्य नै जिन्सी निरीक्षण हो। जिन्सी निरीक्षण भनेको के हो भन्दाखेरि सरकारी सम्पत्ति वा जिन्सीको मौजुदा अवस्थाको सम्बन्धमा, सरकारी सम्पत्ति अथवा जिन्सीको मौजुदा अवस्थाको सम्बन्धमा वर्षको एक पटक कार्यालय प्रमुख आफै अथवा निजले गठन गरेको समितिले निरीक्षण गरी प्रतिवेदन गर्ने कार्य नै जिन्सी निरीक्षण हो, हैन। अब कुनै पनि कार्यालय अथवा निकायमा रहेको सरकारी सम्पत्ति वा जिन्सीको मौजुदा अवस्था कस्तो छ त, हैन। मौजुदा अवस्थाको सम्बन्धमा, मौजुदा अवस्था भनेको जिन्सी अथवा सरकारी सम्पत्तिको सङ्ख्या कति छ, कुन कुन जिन्सी सामग्रीहरू छ, माल सामान छ, हो त्यसको अवस्था कस्तो छ, त्यो नर्मल अवस्थामा छ कि होइन, त्यो के बिग्रिएको छ कि हो, त्यसको सम्बन्धमा वर्षको एक पटक कार्यालय प्रमुख आफै अथवा निजले गठन गरेको समितिले निरीक्षण गरी प्रतिवेदन गर्ने कार्य नै के हो त? जिन्सी निरीक्षण हो। कि त कार्यालय प्रमुख आफैले कि त कार्यालय प्रमुखले गठन गरेको समितिले हो त्यो जिन्सी सम्पत्तिलाई निरीक्षण गरी प्रतिवेदन गर्ने कार्यलाई के भनिन्छ त? जिन्सी निरीक्षण भनिन्छ। के भनिन्छ? जिन्सी निरीक्षण। जिन्सी निरीक्षण समिति गठन गर्दा सरकारी सम्पत्ति वा जिन्सी माल सामानको जिम्मा लिने कर्मचारी बाहेक भनेको छ। यो चाहिँ महत्त्वपूर्ण है। जिन्सी निरीक्षण समिति गठन गर्दाखेरि त्यो सरकारी सम्पत्ति वा जिन्सी माल सामानको जिम्मा लिने कर्मचारी, हाम्रो कार्यालयहरूमा के भन्छन् त? भण्डार प्रमुख भन्छन् अथवा स्टोर प्रमुख भन्छन्, होइन? के भन्छन् त? भण्डार प्रमुख अथवा स्टोर प्रमुखले के गर्ने त? स्टोर प्रमुख बाहेक अन्य कर्मचारीको नेतृत्वमा कम्तीमा 3 सदस्यीय समिति गठन गरिन्छ भनेको छ है।
त्यो जिन्सी निरीक्षण समिति गठन गर्दाखेरि सरकारी सम्पत्ति वा जिन्सी माल सामानको जिम्मा लिने कर्मचारी बाहेक अन्य कर्मचारीको नेतृत्वमा कम्तीमा 3 सदस्यीय समिति गठन गरिन्छ। सरकारी सम्पत्ति वा जिन्सीको उचित व्यवस्थापन गर्न सरकारको कानुनी, प्रक्रियागत र प्रणालीगत प्रबन्धहरू रहेका छन् भनेको छ, हैन। सरकारी सम्पत्ति वा जिन्सीको उचित व्यवस्थापन गर्नको लागि सरकारले कानुनी, प्रक्रियागत र प्रणालीगत प्रबन्धहरू गरेको छ। विभिन्न ढाँचाका फारम विकास गरिएको छ, हैन। त्यो जिन्सी माल सामानहरूको अभिलेखाङ्कन गर्नुहोस् अथवा प्रतिवेदन गर्नुहोस् अथवा त्यो विवरणहरू सङ्कलन गर्नुहोस्, त्यो के गरेको छ भन्दाखेरि विभिन्न ढाँचाका फारमहरू विकास गरिएको छ र आन्तरिक नियन्त्रणमा जोड दिएको छ। फारमहरू विकास गरेर के गरेको छ भन्दाखेरि आन्तरिक नियन्त्रणमा पनि के गरेको छ त जोड दिएको छ, हैन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 ले जिन्सी निरीक्षण प्रक्रिया र प्रतिवेदनमा खुलाउनु पर्ने विषयहरू उल्लेख गरेको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 ले जिन्सी निरीक्षण प्रक्रिया र प्रतिवेदनमा खुलाउनु पर्ने विषयहरू उल्लेख गरेको छ। अब जिन्सी निरीक्षणको महत्त्व, जिन्सी निरीक्षण किन गर्नु पर्यो त, हैन, जिन्सी निरीक्षणको महत्त्व दिए प्रकार रहेको छ। कार्यालयको सम्पत्ति र जिन्सीको हिनामिना वा मसौट हुन नदिई संरक्षण गर्नको लागि, कार्यालयको सम्पत्ति र जिन्सीको हिनामिना वा मसौट हुन नदिई संरक्षण गर्नको लागि, कार्यालयको सम्पत्ति र जिन्सी माल सामानको दुरुपयोग नियन्त्रण गर्नको लागि, कार्यालयको सम्पत्ति र जिन्सी माल सामानको दुरुपयोग नियन्त्रण गर्नको लागि, आम्दानी बाँध्न छुट भएको सम्पत्ति वा जिन्सी पहिचान गरी अभिलेखीकरण गर्नको लागि, हैन, आम्दानी नबाँधिएको त्यो छुट भएको त्यो सम्पत्ति अथवा जिन्सीको के गर्नु पर्यो त अभिलेखीकरण गर्नको लागि, कार्यालयको सम्पत्ति र जिन्सीको अवस्था अद्यावधिक गर्नको लागि, कार्यालयको सम्पत्ति र जिन्सीको अवस्था कस्तो छ त्यो अद्यावधिक गर्नको लागि, हैन, जिन्सी माल सामानको मर्मत आवश्यकता पहिचान गर्नको लागि, जिन्सी माल सामानको मर्मतको आवश्यकता पहिचान गर्नको लागि, कुनै जिन्सी माल सामानको मर्मत गर्नुपर्ने छ कि त्यसको आवश्यकता पहिचान गर्नको लागि, हैन, जिन्सी माल सामानको मर्मत गरी पुनः प्रयोगमा ल्याई कार्यालय सञ्चालनमा मितव्ययिता कायम गर्नको लागि। अब जिन्सी माल सामान कुनै मर्मत गरेर त्यसले मर्मत गरेर कार्यालय सञ्चालनमा के हुन्छ त राम्रो प्रभाव पर्छ भने त्यो जिन्सी माल सामानको के गर्न त मर्मत गरेर पुनः प्रयोगमा ल्याई कार्यालय सञ्चालनमा मितव्ययिता कायम गर्नको लागि, काम नलाग्ने माल सामान समयमा नै लिलाम बिक्री गरी राजस्व प्राप्त गर्न, काम नलाग्ने सामानहरू के गर्नु पर्यो त माल सामानहरू समयमा नै के गर्नु पर्यो त लिलाम बिक्री गरी राजस्व प्राप्त गर्न, कार्यालय सञ्चालनको लागत न्यूनीकरण गर्न, हैन, कार्यालय सञ्चालनको के गर्नु त लागत न्यूनीकरण गर्नको लागि, कार्यालय सामानको अभाव वा कार्यालयमा सामानको अभाव वा माल सामान कामयाबी नभई सेवा प्रवाहमा हुने ढिलासुस्ती कम गर्न, हैन, त्यसको लागि के चाहियो त जिन्सी निरीक्षण चाहियो। अघिल्ला आर्थिक वर्षको विवरणसँग कार्यालय सामानको उपयोगको अवस्था तुलना गर्न, हैन, अघिल्ला आर्थिक वर्षको विवरणसँग कार्यालय सामानको उपयोगको अवस्था तुलना गर्न। अब जिन्सी निरीक्षण प्रतिवेदनमा खुलाउनु पर्ने कुराहरू, जिन्सी निरीक्षण प्रतिवेदनमा कुन कुन कुरा खुलाउनु पर्छ ती कुराहरूको बारेमा पनि यसमा दिएको छ, हैन। जिन्सी निरीक्षणको प्रतिवेदनमा खुलाउनु पर्ने कुराहरू माथि यो के भयो त हाम्रो जिन्सी निरीक्षणको महत्त्व भयो। अब तल के दिएको छ भन्दाखेरि जिन्सी निरीक्षण प्रतिवेदनमा खुलाउनु पर्ने कुराहरू, सम्पत्ति तथा जिन्सी किताब, सम्पत्ति तथा जिन्सी किताबमा आम्दानी बाँधिएको सम्पत्ति र माल सामानको सङ्ख्या र मौजुदा सङ्ख्या। अब सम्पत्ति अथवा जिन्सी किताबमा राखी आम्दानी बाँधिएको सम्पत्ति अथवा माल सामानको सङ्ख्या कति थियो, कति छ, हैन, त्यो आम्दानी किताबमा रहेको माल सामानको सङ्ख्या कति छ र त्यो माल सामानको मौजुदा सङ्ख्या कति छ, त्यो कुनै हराएको छ कि कुनै चोरी भएको छ कि हो, त्यसको बारेमा के गर्नु पर्यो त खुलाउनु पर्यो। सम्पत्ति तथा जिन्सी किताबमा आम्दानी नबाँधिएको सम्पत्ति तथा जिन्सी माल सामान फेला परेमा सोको सङ्ख्या र मौजुदा अवस्था। सम्पत्ति अथवा जिन्सी किताबमा आम्दानी नबाँधिएको सम्पत्ति अथवा जिन्सी माल सामान फेला पर्यो भने त्यो फेला परेको माल सामानको सङ्ख्या र मौजुदा अवस्थाको बारेमा के गर्नु पर्यो त प्रतिवेदनमा खुलाउनु पर्यो। सम्पत्ति र जिन्सी माल सामानको संरक्षण र सम्भार भए नभएको बेहोरा, सम्पत्ति र जिन्सी माल सामानको संरक्षण र सम्भार भए नभएको बेहोरा, सम्पत्ति र त्यो जिन्सी माल सामानको संरक्षण र सम्भार भए नभएको बेहोरा पनि खुलाउनु पर्यो। मर्मत सम्भार गर्नुपर्ने जिन्सी माल सामानको विवरण खुलाउनु पर्यो। हो, कार्यालयमा रहेका मर्मत सम्भार गर्नुपर्ने जिन्सी माल सामानहरूको के गर्नु पर्यो त विवरण खुलाउनु पर्यो। टुटफुट वा बेकममा भई पुनः प्रयोग गर्न नसकिने, हैन, टुटफुट वा बेकममा भई पुनः प्रयोग गर्न नसकिने, मर्मत गरी पुनः प्रयोग गर्न नसकिने भए तापनि सामानको पाट पूर्जा नपाइने, मर्मत गर्दा उक्त सामानको बजार मूल्यभन्दा 25% बढी खर्च हुने वा प्रविधि पुरानो भएका कारण त्यस्तो सामान प्रयोग गर्दा कार्यकुशलता घट्ने अवस्था भए नभएको बेहोरा त्यो पनि खुलाउनु पर्यो। सम्पत्ति तथा जिन्सी माल सामानको प्रयोग भयो वा नभएको, हानि भयो वा नभएको र हानि नोक्सानी भएको भए कसको लापरवाहीबाट भएको हो त्यो सोको विवरण, एकै किसिमको सम्पत्ति तथा जिन्सी माल सामान मध्ये गत वर्ष उपयोग भएको परिमाण र चालु आर्थिक वर्षमा खरिद भएको परिमाणको तुलनात्मक विवरण पनि के गर्नु पर्यो त खुलाउनु पर्यो। सम्पत्ति तथा जिन्सी निरीक्षण सम्बन्धमा महालेखा नियन्त्रक कार्यालयले तोकिदिएका अन्य विषयहरू पनि के गर्नु पर्यो त त्यसमा खुलाउनु पर्यो। सम्पत्ति तथा जिन्सी निरीक्षण सम्बन्धमा महालेखा नियन्त्रकको कार्यालयले तोकिदिएका अन्य विषयहरू पनि के गर्नु पर्यो त त्यो जिन्सी निरीक्षण प्रतिवेदनमा खुलाउनु पर्यो। अन्त्यमा यसको अब निष्कर्षमा रहेको छ, जिन्सी व्यवस्थापन प्रक्रियामा जिन्सी निरीक्षणको महत्त्व उच्च रहेको छ। जिन्सी व्यवस्थापन प्रक्रियामा जिन्सी निरीक्षणको महत्त्व के रहेको छ त उच्च रहेको छ। जिन्सी निरीक्षण समितिका पदाधिकारीलाई जिन्सी निरीक्षणका विषयमा अभिमुखीकरण गरी सरकारी सम्पत्ति वा जिन्सीको यथार्थ अवस्था सहितको प्रतिवेदन प्राप्त गर्न कार्यालय प्रमुख क्रियाशील रहनु पर्दछ। हो, त्यो जिन्सी निरीक्षण समितिमा पदाधिकारीहरूलाई के गर्नु पर्यो भन्दाखेरि जिन्सी निरीक्षणका विषयमा अभिमुखीकरण तालिमहरू प्रदान गरेर सरकारी सम्पत्ति वा जिन्सीको यथार्थ अवस्थाको प्रतिवेदन प्राप्त गर्न कार्यालय प्रमुख क्रियाशील रहनुपर्छ। हो, सरकारी सम्पत्तिमा रहेका जिन्सीको यथार्थ अवस्थाको प्रतिवेदन गर्नुमा के गर्नुपर्छ भन्दाखेरि कार्यालय प्रमुख के रहनुपर्छ त क्रियाशील रहनुपर्छ। यी प्रश्नहरूको प्रस्तुतकर्ता हुनुहुन्छ अर्जुन शर्मा सर। ल साथीहरू, आज हामीले तीनवटा प्रश्नहरूको बारेमा विस्तृत रूपमा छलफल गऱ्यौँ। यस्तै प्रश्न अरू प्रश्नहरूको बारेमा जान्न चाहनुहुन्छ भने हाम्रो यो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।